हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको युनिट 1 बाट एक्जाममा सोधेको क्वेसनहरू सोल्भ गर्न गइरहेका छौँ र हाम्रो न्यू सिलेबस अनुसार च्याप्टर 1 बाट 15 मार्क्सको क्वेसन सोध्छ र त्यो क्वेसन चाहिँ एउटा 7 एउटा 8 मार्क्सको सोध्छ भने कहिलेकाहीँ 3वटा क्वेसन सोध्छ जसमा चाहिँ 5 5 5 मार्क्सको क्वेसन हुनसक्छ है त। र यो क्वेसन पनि आज हाम्रो 5 मार्क्सको क्वेसन छ। ल, यो क्वेसन सोल्भ गर्छौँ। 2 को एमा सोधेको छ। 2 को ए भनेपछि 1 को एबीमा तपाईँको 7 8 मार्क्सको सोधेको छ भने फेरि 2 को एमा 5 बी र सी गरेर 5 5 5 मार्क्सको सोधेर 15 मार्क्सको क्वेसन सोधेको छ, जसमा चाहिँ हाम्रो च्याप्टर 1 बाट यति बुझ्नु कि 15 मार्क्सको क्वेसन चाहिँ जसरी पनि कभर भइरहेको हुन्छ है त। कहिलेकाहीँ सर्ट नोटमा पनि लास्टमा सोधेर कहिलेकाहीँ 15 भन्दा अलिकति बढी जान सक्छ, तर मिनिमममा पनि हाम्रो 15 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको हुन्छ है त। ल, 2 को एमा चाहिँ हाम्रो the sieve analysis of a soil sample gave following information हामीलाई दिएको छ। Percentage of soil grain passing through 75 micron सिभबाट हाम्रो पर्सेन्टेज पासिङ कति भएको छ भन्दाखेरिमा 57%, यसलाई हामी एफले डिनोट गर्छौँ। अनि लिक्विड लिमिट दिएको छ जसलाई हामी एलएलले डिनोट गर्छौँ 63% र प्लास्टिक लिमिट दिएको छ 29%। र क्वेसन के सोधेको छ भन्दाखेरिमा classify the soil according to USGS, United soil क्लासिफिकेसनको आधारमा चाहिँ हामीलाई यो सोइल चाहिँ कुन क्याटेगोरीमा पर्छ, यसको नेचर चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामीलाई क्लासिफाई गर भनेको छ है त। एकोर्डिङ टु USGS भनिसकेपछि हामीले यसकै बेसिसमा चाहिँ हामीले यो कुन सोइल हो भनेर यसलाई क्लासिफाई गर्नुपर्ने हुन्छ है त। USGS भनेको चाहिँ युनाइटेड सोइल क्लासिफिकेसन सिस्टम, यसको चाहिँ प्लास्टिसिटी इन्डेक्स चार्ट भन्ने छ एउटा हैन। यो चार्ट चाहिँ सबैभन्दा पहिला हामीले यो चार्ट बुझ्नुपर्ने हुन्छ है। यो न्युमेरिकल गर्नुभन्दा पहिला यो चार्ट हामीलाई थाहा छ भनेपछि मात्र यो न्युमेरिकल सोल्भ गर्न सकिन्छ है। यो चार्ट नै थाहा छैन भने अब सोइल कुन क्याटेगोरीमा पर्यो भनेर हामी यत्तिकै भन्न सक्दैनौँ है त। ल, अब यो चार्ट हेरौँ पहिला हैन। एउटा वाइ एक्सिसमा हाम्रो प्लास्टिसिटी इन्डेक्स छ जुन चाहिँ हामीलाई गिभन छ, र एक्स एक्सिसमा चाहिँ लिक्विड लिमिट छ, यो पनि हामीलाई गिभन हुन्छ। अब liquid limit X axis, plasticity index Y एक्सिसमा छ। अनि हेर्नु त अब यसमा लिक्विड लिमिट 10 0 10 20 30 40 50 70 यसरी जाँदै गर्छ। अब 20%बाट हामीले लिक्विड लिमिटको 20%बाट एउटा हामीले इन्क्लाइन लाइन ड्र गर्छौँ जुन चाहिँ हाम्रो प्लास्टिसिटी इन्डेक्सको लाइन हुन्छ। यो चाहिँ हाम्रो इम्पेरिकल फर्मुलाबाट यसको एउटा फर्मुला दिएको छ हैन, PI is equal to 0.73 into LL minus 20 भनेको लिक्विड लिमिट माइनस 20, यो भनेको एउटा हाम्रो इम्पेरिकल फर्मुला भयो। यो फर्मुलाबाट पनि हामीले PI को भ्यालु निकाल्न सक्छौँ र प्लास्टिसिटी PI को भ्यालु अर्को हामीले कसरी निकाल्न सक्छौँ भने लिक्विड लिमिट र प्लास्टिक लिमिट दिएको छ भने पनि हामी PI को भ्यालु निकाल्न सक्छौँ। भनेपछि एउटा इम्पेरिकल फर्मुलाबाट आउँछ, एउटा हामीलाई गिभन डाटाबाट प्लास्टिसिटी इन्डेक्सको भ्यालु आउने भयो है। अब यो प्लास्टिसिटी इन्डेक्सको भ्यालु हेर्नु त कसरी हामीले सोइललाई क्लासिफाई गर्छौँ भन्दाखेरिमा एउटा प्लास्टिसिटी इन्डेक्सको भ्यालु यो फर्मुलाबाट आउँछ किनभने यसमा सबै गिभन डाटा दिएको छ, लिक्विड लिमिट दिएको छ। अर्को हाम्रो फर्मुलाबाट आउँछ। अब योबाट आएको भ्यालु र फर्मुलाबाट आएको भ्यालु हामी कम्पेयर गर्छौँ क्या। योबाट आएको भ्यालुभन्दा फर्मुलाबाट आएको भ्यालु कम पऱ्यो भने सोइल योभन्दा तलै पर्ने भयो होइन। अब यहाँ डिफ्रेन्ट छ हाम्रो, हेर्नु त सिएल सिएच, सिएलदेखि एमएल, अब एमएल और ओएल, यहाँ भनेको अब एमएच और ओएच भनेर यसरी हाम्रो सोइलको यो डिफ्रेन्ट क्याटेगोरी छ। अब यो चाहिँ केले डिफाइन गर्छ भन्दाखेरिमा एउटा लिक्विड लिमिटको भ्यालुले डिफाइन गर्छ। अब लिक्विड लिमिट तपाईँको 50% भन्दा बढी दिएको छ भने हेर्नु त यहाँभन्दा उतै बढ्ने हो नि त, 50% भन्दा बढी दिएको छ भने अहिले हामीलाई 50% भन्दा बढी नै दिएको छ, 63% दिएको छ। यहाँभन्दा यता त हामी आउँदै आउँदैनौँ है, यो लाइनभन्दा हामी यता आउँदैनौँ किनभने 50% भन्दा बढी दिइसकेपछि यहाँभन्दा उता जानुपर्ने हुन्छ। अब यो लाइनभन्दा तल कि माथि पऱ्यो भनेर कसरी डिफाइन गर्छौँ, एउटा पिआईको भ्यालु यो लाइनको इक्वेसनबाट निकाल्छौँ हामी, यो लाइनको इक्वेसन हो नि त होइन, यो लाइनको इक्वेसनबाट निकाल्छौँ, यसलाई ए लाइन भनेर भन्छौँ। अर्को चाहिँ हामी डाइरेक्ट फर्मुलाबाट निकाल्छौँ जुन चाहिँ liquid limit minus plastic limit गरेर पिआईको भ्यालु निकाल्छौँ। अब यो पिआईको भ्यालु चाहिँ अब यो इम्पेरिकल फर्मुलाभन्दा बढी आयो भने सोइल चाहिँ हाम्रो सिएच हुन जान्छ हैन। सी भनेको चाहिँ हाम्रो कम्प्रेसिबिलिटी, हाई कम्प्रेसिबिलिटी भन्ने जनाउँछ कि यसले चाहिँ योभन्दा माथि बढ्न जान्छ। यदि यो भ्यालुभन्दा कम आइदियो भने यहाँभन्दा तल हुन्छ है। अब यहाँभन्दा यता कि उता भन्ने कुरा त हाम्रो लिक्विड लिमिटले गरिसकेको छ। लिक्विड लिमिट 50% भन्दा बढी छ भने यहाँभन्दा उता जानु पर्यो, कम छ भने यहाँभन्दा यता आउनु पर्यो है त। यति बुझिसकेपछि अब हेरौँ त हामीलाई के के दिएको छ। लिक्विड लिमिट दिएको छ 63%, प्लास्टिक लिमिट दिएको छ 29%। अब सबैभन्दा पहिला हामीलाई यो दुईवटा गिभन डाटाबाट निकाल्न सकिने भनेको प्लास्टिसिटी इन्डेक्स हो, जुन चाहिँ हाम्रो liquid limit minus plastic लिमिट हुन्छ है त। यो लिक्विड लिमिट भनेको चाहिँ के हो भन्दाखेरिमा यो लिक्विड लिमिट भनेको एउटा वाटर कन्टेन्ट नै हो होइन, वाटर कन्टेन्ट। अब यो लिक्विड लिमिटले के गर्छ भन्दाखेरिमा त्यो वाटर कन्टेन्टभन्दा यो लिक्विड लिमिटमा दिएको जुन भ्यालु छ 63, योभन्दा अलिकति पानी बढी हुने बित्तिकै अथवा वाटर कन्टेन्ट बढी हुने बित्तिकै यसले लिक्विड स्टेटमा पुर्याउँछ सोइललाई, योभन्दा कम हुने बित्तिकै यसले प्लास्टिक स्टेटमा पुर्याउँछ क्या है। लिक्विड लिमिट भनेको त्यही हो नि त हाम्रो, वाटर कन्टेन्ट त्योभन्दा बढी हुने बित्तिकै लिक्विड स्टेटमा गयो अथवा त्यसलाई हामी भिस्कस भन्छौँ होइन, लिक्विड स्टेटमा जान्छ। त्योभन्दा कम हुने बित्तिकै प्लास्टिक इन्डेक्समा जान्छ क्या है। अब प्लास्टिक लिमिट भनेको चाहिँ योभन्दा वाटर बढी हुने बित्तिकै हाम्रो केमा जान्छ, योभन्दा बढी हुने बित्तिकै प्लास्टिक स्टेटमा जान्छ, योभन्दा कम हुने बित्तिकै हाम्रो सेमी सोलिडमा स्टेटमा जान्छ है त यसको मतलब। त्यसपछि प्लास्टिसिटी इन्डेक्सको फर्मुला हाम्रो हुन्छ एलएल माइनस पिएल, हामीले यही भ्यालु निकाल्नुपर्ने हुन्छ होइन, यसले हामीले कम्पेयर गर्ने हो नि त। एलएल माइनस पिएल गर्दाखेरि योबाट यो घटाउनु भयो भने यसको भ्यालु आइहाल्यो। र अब यसको अर्को इम्पेरिकल फर्मुलाबाट निकाल्छौँ युजिङ ए लाइनको इक्वेसन भनेर। यो ए लाइनको इक्वेसन भनेको 0.73 LL minus 20, यो तपाईँले यो फर्मुला याद गर्नुपर्ने हुन्छ है त। यसको इक्वेसन चाहिँ के त 0.73 इन्टु एलएल माइनस 20। अब हेरौँ है त, 0.73 एलएलको भ्यालु त दिएको छ, माइनस 20 गर्नुहोस्, तपाईँको आन्सर कति आउँदो रहेछ त 31.29। यो पनि पर्सेन्टेजमै छ होइन, सबै भ्यालुहरू पर्सेन्टेजमा छ भनेपछि यो पनि पर्सेन्टेजमा आयो 21.4। अब यहाँ हाम्रो जुन यो रियल भ्यालु त यो हो नि त होइन, गिभन जुन दिएको छ सोइल त्यसको एक्चुअल भ्यालु भनेको प्लास्टिसिटी इन्डेक्सको भ्यालु त 34% हो। यो त जस्ट एउटा हाम्रो इम्पेरिकल फर्मुला हो चेक गर्नको लागि मात्र। यो भनेको 31% आयो। यो भ्यालु यो भ्यालुभन्दा अब बढी छ नि त, भन्नुको मतलब ए लाइनभन्दा त यो भ्यालु बढी छ भनेपछि ए लाइनभन्दा माथि नै पर्ने हो होइन, ए लाइनभन्दा माथि पर्छ। किन प्लास्टिसिटी इन्डेक्स भनेको त हाम्रो वाइ एक्सिसमा छ नि त, वाइ एक्सिसमा छ भनिसकेपछि माथि जानु पऱ्यो है। यो एक्स एक्सिसको भएको भए पो हाम्रो यता र यता जाने भन्ने हुन्थ्यो त होइन। योभन्दा बढी छ भनिसकेपछि हाम्रो वाइ एक्सिसमा ए लाइनभन्दा माथि जानु पऱ्यो, ए लाइनभन्दा माथि पऱ्यो। अब यहाँ पनि पर्न सक्छ, यहाँ पनि पर्न सक्छ, यहाँ पनि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ है। अब यो लाइनभन्दा यता कि उता भन्ने कुरा त हाम्रो यसले प्लास्टिसिटी इन्डेक्सले चाहिँ एक्स एक्सिसको हाम्रो त्यसले एक्स एक्सिसमा कहाँ पर्छ भन्ने कुरा भन्न सक्दैन नि त, यो लाइनभन्दा अगाडि पछाडि पर्छ भनेर प्लास्टिसिटी इन्डेक्सले भन्न सक्दैन। यसले चाहिँ यो लाइनभन्दा तल माथि पर्छ भनेर मात्र भन्यो। अब यसको तल माथि भनेको त यहाँ पनि त त्यही प्लास्टिसिटी इन्डेक्सको यो हाम्रो ए लाइन भन्ने हो नि त, यहाँ पर्ने हो कि यहाँ पर्ने हो, यहाँ पर्ने हो कि यहाँ पर्ने हो, अथवा यहाँ पर्ने हो कहाँ पर्ने हो भन्ने कुरा चाहिँ अब लिक्विड लिमिटले भन्छ। यो जुन लाइन छ यो लाइन ठ्याक्क यहाँनिरको भनेको 50% हो है, ठ्याक्क यो 50%मै तान्छौँ है, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। यो चाहिँ यो प्लास्टिसिटी चार्ट चाहिँ तपाईँले जस्ताको त्यस्तै याद गर्नुपर्छ क्या, यो चाहिँ है जस्ताको त्यस्तै याद गर्नुपर्छ। यहाँ 40%मा तान्छु भनेर पाउनु भएन, 70%मा तान्छु भनेर पाउनु भएन क्या, यो चाहिँ जस्ताको त्यस्तै है, युएससिएसको जस्ताको त्यस्तै हामीले याद गर्नुपर्ने हुन्छ। अब हेरौँ है त, 50%मा जहिले पनि तान्ने, यो 50% भन्दा हामीलाई लिक्विड लिमिटको भ्यालु 63 भनेको बढी दिएको छ होइन त। यो 50% भनेको त यो 10% 20% भनेको लिक्विड लिमिटको हो नि त भ्यालु त, त्यही भएर हामीलाई लिक्विड लिमिटको भ्यालु 50% भन्दा बढी दिएको छ भने चाहिँ यो लाइनभन्दा उता जानु पऱ्यो। यो लाइनभन्दा उता गइसकेपछि अब कि त यहाँ पऱ्यो कि त यहाँ पऱ्यो। यो लाइनभन्दा माथि पर्छ भनेर त हामीलाई प्लास्टिसिटी इन्डेक्सले भनिसकेको छ हो कि होइन। प्लास्टिसिटी इन्डेक्सले यो लाइनभन्दा माथि पर्छ भनेर हेर्नु त भ्यालु नै योभन्दा बढी आइसकेको छ, यो लाइनभन्दा त माथि पर्छ थाहा छ, तर योभन्दा यता कि यता भन्ने कुरा फेरि लिक्विड लिमिटले भन्यो योभन्दा उतै पर्दो रहेछ अरे, योभन्दा उता यो लाइनभन्दा माथि भनेको यही हो कि होइन, यही सिएच भयो क्या है। अब यसलाई ल्याङ्ग्वेजमा मात्र कसरी लेख्ने भन्ने कुरा हो। ल अब हेरौँ, अब यो जस्ट ल्याङ्ग्वेज मात्र हाम्रो भइसक्यो क्या, क्लासिफिकेसन त भइसक्यो, सिएच हो, हाई कम्प्रेसिबिलिटी सोइल भइसकेको छ है, यो हाई कम्प्रेसिबिलिटी सोइल भइसकेको छ। अब यसलाई ल्याङ्ग्वेजमा अलिकति मिलाएर कसरी लेख्ने भन्ने कुरा मात्र हो, किनभने 5 मार्क्सको क्वेसन छ, त्यति मात्र गर्दाखेरि पनि फरक पर्दैन। कहिलेकाहीँ यही क्वेसन 7 देखि 8 मार्क्समा सोध्यो भने चाहिँ कसरी गर्ने है, त्यति नै गर्दा पनि फरक पर्दैन क्या, त्यति नै हो नि त हुने चाहिँ हाम्रो होइन है, अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेख्ने मात्र हो। The soil plasticity index 34% is greater than the A line of PI। यो भनेको जस्ट ल्याङ्ग्वेजमा लेखेको मात्र क्या, यसको मिनिङ के के हो, यो माथि परेको छ त्यही भएर यो सिएचमा पऱ्यो भन्ने कुरा भयो। Meaning the soil plot above A line which indicates its clay भनेको यो जुन पछाडिको यो क्ले भन्छ होइन, यो भनेको कम्प्रेसिबिलिटी भन्ने पनि भन्छौँ हामी यसलाई होइन। दुइटैलाई कम्बाइन गर्दाखेरि चाहिँ अब यो सी जो जहाँ जहाँ सिसी छ त्यसलाई तपाईँले क्ले भन्नुहुन्छ होइन। अब यो क्ले भनेको अब यो हाई प्लास्टिक हाई कम्प्रेसिबिलिटी भनेर भन्छौँ, सिएच दुइटै कम्बाइन गरिसकेपछि चाहिँ क्ले भयो होइन। यसले माथि पऱ्यो, यो लाइनभन्दा माथि जहाँ जहाँ हेर्नुहुन्छ तपाईँको सिसी हुन्छ क्या सिम्बल, हेर्नु त यो लाइनभन्दा माथि यो पनि सी नै छ, यो लाइनभन्दा माथि यो पनि सी नै छ। अब यो चाहिँ सिएलदेखि एमएल भन्ने यहाँनिरको यो जोन छ होइन, यो 4 देखि 7% प्लास्टिसिटी इन्डेक्सको भ्यालु 4 देखि 7मा चाहिँ हाम्रो यति यो लाइनमा चाहिँ सिएलदेखि एमएलमा पर्छ भन्ने छ फेरि हैन। यो चाहिँ अब उसले दिएको हो। Again the liquid limit is greater than 50%, the soil has high compressibility which indicated the symbol H। पछाडिको एच यहाँभन्दा अगाडि पर्ने कि पछाडि पर्ने भन्ने कुरा यसले फेरि दिन्छ। यो ए लाइनभन्दा माथि पऱ्यो भने अगाडिको सिम्बल जहिले पनि सी हुन्छ हैन। यो लाइनभन्दा यो जुन 50%मा हाम्रो लिक्विड लिमिटको 50%मा तानेको छौँ एउटा लाइन, त्योभन्दा लेफ्टमा पऱ्यो भने जहिले पनि एल हुन्छ र हाईमा पऱ्यो के अरे यहाँभन्दा अगाडि पऱ्यो भने जहिले पनि एच हुन्छ पछाडिको सिम्बल। हेर्नु त यहाँभन्दा लेफ्ट साइडको सबैको पछाडिको सिम्बल के छ, एल छ, एल छ, एल छ, याद गर्न सजिलो छ है। यहाँ पनि एल छ, एल छ। र योभन्दा राइट साइडमा पऱ्यो भने पछाडिको सिम्बल जहिले पनि एच हुन्छ, एमएच अथवा ओएच भनेर भन्छ। यो ओ भनेको अर्ग्यानिक हो। यहाँभन्दा हेर्नु त यो सबै हाम्रो पछाडिको सिम्बल भनेको एच हुन्छ। त्यही भनेको यसमा अब कम्बाइन गर्नु पऱ्यो दुइटैलाई, एउटा सी भन्ने सिम्बल आइसकेको छ माथि परेर, राइट साइडमा परेर एच भन्ने सिम्बल आइसकेको छ भनेपछि दुइटैलाई कम्बाइन गर्दाखेरि चाहिँ यसलाई हामी हाई कम्प्रेसिबिलिटी भनेर पनि भन्छ। Combine the compressibility symbol H and the soil type symbol C, the soil classification is CH। हेर्नु त यो सिएच अघि नै भनिसक्यो हामीले, सिएचमै परिसकेको छ भनेर। The soil is high plasticity clay भनेर भन्छौँ अथवा यसलाई होइन, हाई प्लास्टिसिटी क्ले। तपाईँले अब केही पनि भन्न सकिएन भने यो भनेको सिएचमा परेको छ भनेर यति मात्र भनिदिँदाखेरि पनि फरक पर्दैन है त। यो प्लास्टिसिटी चार्ट चाहिँ तपाईँले याद गर्नु पर्यो। युएससिएसको प्लास्टिसिटी चार्ट भयो है त। अब आफ्नो चार्ट हुन्छ होइन। अब क्वेसनले चाहिँ हामीलाई युएससिएसको प्लास्टिसिटी चार्ट अनुसार चाहिँ हामीलाई सोइल क्लासिफिकेसन गर भनेको छ। अब अरू भन्यो भने चाहिँ अब आस्थो अरू छन् होइन, अरू पनि छन्, आइएससिएस भनेर इन्डियनको पनि छ। अब क्वेसनले चाहिँ जेनरली युएससिएस नै अलिकति बढी सोधिराखेको छ है त। यो देखेन ल, यो चाहिँ हाम्रो न्यू सिलेबसमा 5 मार्क्समा सोधेको क्वेसन छ होइन। यस्तै चाहिँ क्वेसन सोध्ने हो जस्ट चेक गर्नको लागि। यो कुनमा सोध्यो, अब कहिलेकाहीँ 7मा सोध्यो भने चाहिँ अलिकति लेङ्थी खालको पनि सोधिदिन सक्छ, 8 मार्क्सको कहिलेकाहीँ यस्तै खालको क्वेसन सोध्छ। च्याप्टर 1मा चाहिँ अलिकति धेरै पढ्नुपर्ने हुन्छ हामीले, जस्तो सुकै क्वेसन पनि सोधिदिन सक्छ है त। कहिलेकाहीँ जुन हामीले फङ्सनल रिलेसनहरू पढेको थियौँ, बेसिक डेफिनेसन फेज डायग्रामबाट पढेको थियौँ नि, त्यहाँबाट चाहिँ अलिकति इम्पोर्टेन्ट नै हुन्छ होइन, त्यहाँबाट जेनरली सोधिरहेको हुन्छ। त्यहाँबाट त्योबाट अब यो च्याप्टरमा सोधेन भन्यो भने त्यसमा हामीले पढेको फर्मुलाहरू चाहिँ ओभरअल हाम्रो पुरै सोइल मेकानिक्समा काम लाग्छ क्या है। अब यो चाहिँ यो यस्तो छ, अहिले हाम्रो च्याप्टर युनिट 1 चाहिँ न्यू सिलेबसमा चाहिँ अलिकति धेरै पढ्नुपर्ने छ। पहिला ओल्ड सिलेबसमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको यो 3वटा च्याप्टरमा पढ्नुपर्ने कुरा थियो होइन। अहिले चाहिँ पहिला 3वटा च्याप्टरमा पढ्नुपर्ने कुराहरू अहिले एक च्याप्टरमै राखेको छ क्या। यो सबै एउटैमा पढ्नु पर्दैन थियो क्या। पहिला त त्यो हाम्रो जुन फेज डायग्राम छ त्यसकै न्युमेरिकलहरू त्यसकै फङ्सनल रिलेसनहरूबाट क्वेसनहरू आउँथ्यो, त्यति नै मात्र हुन्थ्यो हाम्रो। अहिले हाम्रो यसैमा राखेको छ, यो सबै कुराहरू चाहिँ हाम्रो सबै च्याप्टर 1मा राखेको छ। त्यही भएर अलिकति लेङ्थी पनि छ च्याप्टर 1 है, यसमा धेरै खालको न्युमेरिकलहरू छ है त। र अब हामी आजलाई यो भइहाल्यो। अब हामी नेक्स्टमा चाहिँ फेरि अर्को 2025को स्प्रिङमा सोधेको क्वेसन सोल्भ गर्छौँ। आजको लागि यति नै गरौँ है त। हस्, thank you.